यो इलाम क्षेत्र नम्बर 2 का आम जनसमुदायमा यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवा भन्न चाहन्छु। जय लिम्बुवान, जय किराँत, जय पहिचान, जय मुडा। आदरणीय जनसमुदायहरू, यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचन केवल एउटा चुनावमा भाग लिए जस्तो, एउटा उम्मेदवारलाई जिताए जस्तो मात्रै होइन। यो चुनाव सम्पूर्ण उत्पीडित जनताको जितको निम्ति, यो चुनाव पहिचान र अधिकारको आन्दोलनमा शहादत प्राप्त शहीदहरूको सम्मान हो, मागेनाको सम्मान हो, येशू ख्रीष्टको सम्मान हो, बुद्धिस्टको सम्मान हो, इस्लामको सम्मान हो, किराँतको सम्मान हो। यो चुनावमा डकेन्द्र थेगेम लिम्बुज्यूको विजयको विषयमा हिजो मात्रै केही समूहसँग मैले भेटेको थिएँ। त्यो निकै ठुलो जासुसी समूह हो, म नाम लिन चाहन्छु। मैले उनीहरूलाई सोधेको थिएँ, तपाईँको रिडिङमा के हुँदैछ? योचोटि पहिचानवादीहरूले 9000 देखि 11,000 को बेसी मतले विजय हुनेछन् भनेर सूचना दिएका थिए। हामी पहिचानवादीहरू आज विजय भएका छौँ भन्ने उद्घोष तिनीहरूले गरिसकेका छन्। आदरणीय जनसमुदायहरू, यो 15 गतेको चुनाव भनेको सम्पूर्ण उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। विभेदकारी, नस्लवादी, अतिवादी सिंहदरबार भत्काउने चुनाव हो। यो चुनाव भनेको उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। यो चुनाव भनेको तमाम आदिवासी जनजातिहरूको, महिला मुस्लिमहरूको, इसाईहरूको, बाहुन क्षेत्रीयहरूको, यहाँका उत्पीडित दलित बनाइएका शिल्पी समुदायको विजय हो। यसर्थ यो चुनावमा संसारले हेरिरहेको छ, राष्ट्र अन्तर्राष्ट्रले हेरिरहेको छ। यो चुनाव पहिचानवादीहरूको जित सुनिश्चित छ भनिरहेका छन्। म इलाम क्षेत्र नम्बर 2 का जनतालाई म आग्रह गर्न चाहन्छु, अन्तर्राष्ट्रियमा भएका नेपालीहरूको, अन्तर्राष्ट्रियमा भएका पहिचानवादीहरूको एउटै आशा छ, इलाम क्षेत्र नम्बर 2 बाट सम्पूर्ण उत्पीडितहरूको नेता, पहिचानवादी नेता डगेन्द्र थेगेम लिम्बूलाई चुनाव चिन्ह मुढामा मत दिनुहुनेछ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। म संयुक्त नागरिक पार्टीको तर्फबाट हामीले यो चुनावमा भाग लिएनौँ, किनभने पहिचानवादी नेता डकेन्द्र थेगेमलाई यसपालि कुनै पनि शर्त नगरिकन चुनाव चिन्ह मुढामा एक मत दिएर विजय गराउनु पर्छ भन्ने उद्घोषका साथ हामी संयुक्त नागरिक लागेका छौँ, संयुक्त नागरिक पार्टी लागेका छौँ, सबै पहिचानवादीहरू लागेका छौँ। यो इतिहासमा एकपल्ट हो। त्यसो भए कारणले सम्पूर्ण पहिचानवादीहरू, सम्पूर्ण उत्पीडितहरूलाई चुनाव चिन्ह मुढामा आफ्नो बहुमूल्य मत दिएर विजय गराउनु हुन म हार्दिक अपिल गर्दै म चुनाव चिन्ह मुढाका प्रत्यक्ष उम्मेदवार आदरणीय दाई डेकेन्द्र थेगेमज्यूलाई आजै म शुभकामना दिन चाहन्छु। र सारा अन्तर्राष्ट्रिय जगतले यो इलाम क्षेत्र नम्बर 2 लाई हेरिरहेको छ कि इलाम क्षेत्र नम्बर 2 का सचेत नागरिकले आउने 15 गते बिहान 7 बजे लामका लाम लागेर 11 बजे भित्रमा नै डेकेन्द्र थेगिमलाई चुनाव चिन्ह मुढामा मत दिनुहुनेछ। यो नै हार्दिक अपिल गर्दै मेरो आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। जय मुढा,